नमस्कार, कार्यक्रम महासंघ निर्वाचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासंघको महाधिवेशन यही मङ्सिर 11, 12, 13 गते हुन गइरहेको छ। यही महाधिवेशनले महासंघको नयाँ कार्यकारिणी समिति पनि चयन गर्नेछ। वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्ने प्रावधान अनुसार महासंघको 19औं अध्यक्ष शेखर गोल्छा बन्ने लगभग निश्चित भइसकेको छ। यता वरिष्ठ उपाध्यक्ष पदका लागि चन्द्रप्रसाद ढकाल र किशोर कुमार प्रधान चुनावी प्रतिस्पर्धामा छन्। ढकाल र प्रधानले प्यानलै खडा गरी चुनावी प्रतिस्पर्धा गर्दैछन्। महासंघको निर्वाचनलाई लिएर सुरु गरिएको यो श्रृङ्खलामा अहिले हामी जिल्ला र नगर उद्योग वाणिज्य सङ्घका तर्फबाट उपाध्यक्षका लागि उम्मेद्वार दिनेश श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। दिनेशजी, स्वागत छ कार्यक्रम महासंघ निर्वाचनमा यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
दिनेशजी, जिल्ला नगर उद्योग वाणिज्य सङ्घको तर्फबाट उपाध्यक्षका लागि उम्मेदवारी दिनुभएको छ।
हजुर,
तपाईँको उम्मेदवारी खास किन?
होइन, मेरो उम्मेदवारी भनेको जिल्ला नगरका साथीहरूले जुन उहाँहरूले नै यो अनुरोध गर्नुभएको हो कि तपाईँ अब जिल्ला नगरमा तपाईँले एउटा नेतृत्व लिइदिनु पर्यो। मैले हिजो वस्तुगढको पनि उपाध्यक्ष भइसकेको र यो विगत 3 वर्षमा जुन जिल्लाका साथीहरूसँग र बागमती प्रदेश विशेष गरेर मैले यो जुन प्रथम पटक स्थापना भएको बागमती प्रदेश आइसकेपछि त्यसमा निर्वाचित भएर, त्यो पनि निर्विरोध निर्वाचित भएर जुन त्यसको नेतृत्व लिन पनि उहाँहरूले नै जिल्लाकै साथीहरू प्रदेशकै साथीहरूले मलाई अनुरोध गर्नुभएको हो। त्यस कारणले त्यो 3 वर्ष मैले त्यहाँ जुन जिल्लाका साथीहरूसँग काम गर्ने जुन अवसर पाएँ, विभिन्न जिल्लाहरू घुम्ने अवसर पाएँ र जिल्लाका समस्याहरू बुझ्ने र ती समस्याका निराकरणका उपायहरू पनि बुझ्ने जुन र बनाउने जुन मैले अवसरहरू पाएपछि चाहिँ नि साथीहरूले मलाई अब तपाईँले जिल्ला एकचोटि यो नेतृत्व लिइदिनु भयो भने त्यो पनि राम्रो हुन्छ भन्ने सोचले चाहिँ नि उहाँहरूको अनुरोधमा नै मैले जिल्ला नगरको उम्मेदवारी दिएको हुँ।
चुनावमा घुमिसक्नु भएको छ, एजेन्डा चाहिँ के?
एजेन्डा भनेको अहिले सबल र सक्षम जिल्ला नगर उद्योग वाणिज्य सङ्घ बनाउनु मेरो एजेन्डा हो। उहाँहरूको अहिले के छ, हाम्रो वाणिज्य र उद्योग र वाणिज्यको विकास हाम्रो समृद्धिको आधार हुनु पर्यो र जिल्ला नगरलाई सबल र सक्षम बनाउने हाम्रो चाहिँ नि एउटा प्रोग्राम हो। र अर्को कुरो के भनेदेखि मेरो एजेन्डा तपाईँले भन्नुभएको छ, जस्तो अहिले शेखर गोल्छाजी अहिले अध्यक्ष भइसक्नु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको विधानले अध्यक्षतात्मक एउटा स्वरूप यसलाई दिएको छ र उहाँले अहिले सबै आर्थिक विज्ञहरू, देशको अब नीति निर्माताहरूसँग सल्लाह गरेर एउटा 10 वर्षको एउटा कार्यक्रम बनाइरहेको छ। निजी क्षेत्र त्यसमा कसरी पार्टिसिपेट हुने। तपाईँलाई म भनौँ, उद्योग वाणिज्य महासङ्घ जुन यो 50 वर्ष अगाडि जसरी यसको स्थापना गर्न हाम्रा अग्रजहरूले यसलाई सहयोग गर्नुभएको छ, त्यसको भिजन के थियो त भन्दाखेरि देशका उद्योगिक व्यवसायहरूलाई विश्वभरमा प्रतिस्पर्धी बनाउने, विश्वको अर्थतन्त्र जुन व्यवसाय र उद्योगमा प्रतिस्पर्धी बनाउने र देशको आर्थिक अवस्थालाई एउटा नेतृत्वदायी भूमिका खेल्ने भन्ने जुन उद्देश्यले यसलाई स्थापना गरे हो, त्यो उद्देश्य प्राप्तिको लागि अहिले हाम्रो शेखर गोल्छाजीले आगामी 10 वर्षसम्मको एउटा प्लान बनाउनु भएको छ। त्यो प्लानलाई एक्जिक्युट गर्नको लागि हामीले जिल्ला नगरका साथीहरूसँग पनि बसेर छलफल गरेर उहाँको इनपुट त्यसमा फेरि राखेर विदिन इलेक्सन सकिएको 6 महिनाभित्रमा हामी सबै देशभरकै जिल्ला साथीहरूसँग छलफल गरेर इनपुट राखेर त्यसलाई इम्प्लिमेन्ट गर्नु हाम्रो उद्देश्य रहनेछ। त्यसमा जिल्ला नगरका साथी सब संक्षेपमा मैले भन्नुपर्दाखेरि व्यवसाय र उद्योग गर्दाखेरि आइपर्ने समस्यालाई निराकरण गर्ने र उनीहरूको समस्या के के छन् भन्दाखेरि लामो होला, अहिले दर्ता गर्नेदेखि लिएर उनीहरूलाई यो सचेतना कार्यक्रम गर्ने, विभिन्न तहमा कानुनहरू बनेको छन्, ती कानुनहरूसँग उहाँहरूलाई जानकारी गराउने यस्ता मूलक कार्यक्रमहरूदेखि लिएर जिल्ला नगरले आफ्ना सदस्यहरूलाई सेवा दिने र उनीहरू सक्षम कसरी बन्ने भन्ने कुरासम्मको र उहाँहरूको आर्थिक अवस्था सुदृढ गर्नसम्मको कार्यक्रम हामीले बनाएको अवस्था छ।
वास्तवमा यो जिल्ला नगरको यदि हामीले कुरा गऱ्यौँ भने 50% मतभार जिल्ला नगरबाटै छ।
हजुर हजुर
तर यदि अहिलेसम्मको हामीले कुरा गऱ्यौँ भने महासङ्घमा खास गरी जिल्ला नगरको भूमिका खासै प्रभावी देखिएको छैन अहिलेसम्म।
हजुर हजुर
यो चुनावको बेलामा मत हाल्ने अनि मत हालेपछि कुरा सिद्धियो, त्यसपछि जिल्ला नगरको खासै प्रभावकारी भूमिका चाहिँ देखिएन।
हजुर
अब तपाईँ यसपालि जिल्ला नगरको तर्फबाट उम्मेदवारी दिइरहनु भएको छ। तपाईँ यो खास गरी यसलाई प्रभावकारी बनाउनको लागि तपाईँको योजना चाहिँ के छ?
यसमा अहिले एकदम राम्रो प्रश्न तपाईँले गर्नुभएको छ। यो कुरामा सम्पूर्ण देशभरकै जिल्ला नगरका अध्यक्षज्यूहरू धेरै नै संवेदनशील छन् र सचेतना अहिले बढेको अवस्था छ। अब अहिले के छ, जम्मै जसो जिल्ला नगर वाणिज्य सङ्घका अध्यक्षज्यूहरू अहिले नयाँ अध्यक्षज्यूहरू धेरै ठाउँमा आउनु भएको छ, यङ जेनेरेसन आएको छ। अहिले जुन जिल्ला नगरका साथीहरूलाई इलेक्सनको टाइममा तपाईँले भने जस्तो एउटा मान हामीले यिनीहरूलाई आफ्नो प्रभावमा ल्याउन सक्छौँ भन्ने हिसाबले जुन विगतमा 3-4वटा कार्यकालको इलेक्सनमा जुन देखिया छ र त्यसैलाई दोहोऱ्याउन अहिले खोजिया छ, त्यसबाट जिल्लाका साथीहरू एकदम सचेत भइसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि मलाई अहिले के लाग्छ भने जिल्ला नगर आफै सचेत छन्, उहाँहरू अहिले परिवर्तनको चाहना गर्नु भएको छ। त्यसैले हामीले शुद्धिकरण र शुद्धिकरणको नारालाई अगाडि राखेका छौँ। उद्योग वाणिज्य महासङ्घलाई एउटा शुद्ध तरिकाले आफ्नो व्यवसाय हक हितको लागि, हक हित के हो त भन्दाखेरि हामीले राज्यले ट्याक्स तिरेका छौँ, त्यो ट्याक्स तिरेको हामीलाई राइट के हो त, अधिकार के हो, हामीले संस्था दर्ता गरेका छौँ। त्यो संस्था दर्ता गरेपछि आज आर्थिक क्षेत्रमा एउटा निर्वाचित एउटा सङ्घ कुनै छ भनेदेखि उद्योग वाणिज्य महासङ्घ मात्रै हो। राजनीतिक क्षेत्रमा जुन अहिले पार्टी सिस्टम छ भने आर्थिक क्षेत्रमा उद्योग वाणिज्य महासङ्घमा मात्र एउटा यस्तो संस्था हो जो निर्वाचित छन्। त्यस कारणले राज्यसँग मिलेर काम गर्ने र हाम्रो काम गर्नलाई जुन अप्ठ्याराहरू छन् ती कुरामा राज्यलाई कन्भिन्स गर्ने र त्यसलाई अनुकूल नियम कानुन र नीति निर्माण बनाउने हाम्रो उद्देश्य हो। त्यसमा महासङ्घले लागेको छ। जिल्ला नगरका साथीहरूलाई पनि यो कुरामा के छ, मैले आज 20 वर्षसम्म काम गरेको आधारमा, मैले हिजो गरेको कामको आधार र अब गर्ने छु भनेर मेरो प्रतिबद्धताको आधारमा पनि उहाँहरूले जुन एउटा उत्साह मलाई दिनुभएको छ त्यसले मेरो लागि ठुलो ऊर्जा दिएको छ। र मैले उहाँहरूलाई भनेको छु देशभरकै जिल्ला नगर वाणिज्य सङ्घका अध्यक्षहरूलाई सक्रिय बनाउने, उहाँहरूको पार्टिसिपेसन गर्ने। अहिले हामी उद्योग वाणिज्य महासङ्घले एउटा प्रदेश वाइज संरचना बनाइसकेका छौँ। त्यो प्रदेशमा त्यहाँ प्रदेशका सबै उद्योग वाणिज्य सङ्घहरूलाई एउटा सक्रिय बनाउने र राज्यसँग हामी मिलेर व्यवसायको विकास गर्ने कुरामा हामी एकदम दृढ सङ्कल्पित छौँ।
महासङ्घको कुरा गर्ने भने विगतमा पनि एक गाउँ एक उत्पादनको नारा ल्याइएको थियो, त्यस्तै गरी एक जिल्ला एक उत्पादनको कुरा पनि गरियो।
हजुर
यो अवधारणा मात्रै आउँछ, लामो समय भइसक्यो, खासै प्रभावकारी देखिएन।
हजुर
अब जिल्ला नगर को उपाध्यक्षको हिसाबले तपाईँले उम्मेदवारी दिनुभएको छ, यस हिसाबले अब यो जुन विगतमा भएका जुन योजनाहरू थियो, जस्तै एक गाउँ एक उत्पादन भन्यो, एक जिल्ला एक उत्पादन, यी सब अवधारणालाई वास्तवमा व्यवहारमै ल्याउन तपाईँले के गर्नुहुन्छ, तपाईँको योजना के कस्तो छ?
हजुर हजुर। होइन, यस्तो छ रञ्जनजी, के छ भनेदेखि नि एक गाउँ एक उत्पादन र एक जिल्ला एक उत्पादनले ठुलो आमूल परिवर्तनहरू भएको छन्। यो कुरो हो। अब कति मिडियामा आयो आएन भन्ने कुरा हो। विगतमा अहिले जस्तो एक क्षेत्रमा किवीको खेती नेपालमा कहिले सोचिएकै थिएन, त्यो खेतीले ठुलो एउटा आम्दानी स्रोतहरू बढाएको अवस्था छ। त्यस्तै थुप्रै कार्यक्रमहरू, यो एक गाउँ एक उत्पादनको अवस्था अवधारणा के छ भने जापानको गभर्मेन्टमा त्यहाँ भएको र थाइल्यान्डको एउटा अवधारणालाई नेपालमा प्रयोगमा ल्याइएको हो। त्यसमा उद्योग वाणिज्य महासङ्घ, कृषि मन्त्रालय मिलेर काम गरे हो र विगतमा यसबाट थुप्रै कामहरू भएका छन् र अहिले पनि यो बिचको 1-2 वर्ष चाहिँ काम नहुनुको पछाडि के थियो त भन्दाखेरि यो राज्यको संरचनागत जुन परिवर्तन भयो त्यो भएपछि अहिले कृषि, स्वास्थ्य, शिक्षा सम्बन्धी बजेटहरू जम्मै प्रदेशमा गएको छ, प्रदेशबाट स्थानीय निकायमा गएको छ। त्यही आधारमा उद्योग वाणिज्य महासङ्घले पनि आफ्नो संरचना चेन्ज गरिसकेका छ। मलाई लाग्छ अब आउने यो कार्य समितिले अब आउने नयाँ प्रदेशमा पनि हाम्रो चुनाव प्रदेश सभा हुँदैछ, त्यसले नयाँ समिति दिँदैछ। यो जम्मैको कारणबाट अब चाहिँ नि त्यतातिर हाम्रो ध्यान जानेछ र त्योमा सरकारले पनि त्यसलाई बजेटहरू छुट्याउनेछ र त्यसमा हामी मिलेर देशको कृषिलाई विकास गर्नलाई त्यो काम छ भनेदेखि हामीले त्यसलाई उद्योगको तर्फमा लाने, जस्तो अहिले चाक्लाबन्दीको हिसाबले अहिले नीति सरकारले परिवर्तन गरेका छ कृषिमा, ती कुराहरूलाई अब कार्यान्वयन गराउने त्यसमा चाहिँ नि हाम्रो ध्यान केन्द्रित हुनेछ।
निश्चित रूपमा यो केन्द्रित होस्, तर यदि हामीले कुरा गऱ्यौँ भने करिब 6-7 वर्ष पहिले नै तपाईँहरूले यो अवधारणा ल्याउनु भएको थियो एक जिल्ला एक उत्पादनको।
हजुर
सम्भवतः यो भएको भए 75-77 जिल्लामा या त्यति बेलाको कुरा गर्दाखेरि 75 जिल्लाको कुरा गरौँ हामी, एउटा एउटा उत्पादन मात्रै भइदिएको भए अहिले हामी धेरै अगाडि बढिसक्थ्यौँ, कृषिकै कुरा गरौँ या अन्यकै कुरा गरौँ, तर त्यो हुन सकेन।
हजुर
यो 1.5 वर्ष यो संरचनाको जुन हामीले कुरो गऱ्यौँ, संरचना मात्रै त कारण होइन, अरू पनि केही समस्याहरू छन्।
नहीं, छैन, होइन, हुन सकेन भन्ने कुरा त होइन। हेर्नुहोस्, अलैँचीमा भन्नुहोस्, अदुवामा भन्नुहोस्, जुन जुन चिजहरू छ, मैले किवी भन्नुहोस्, ट्राउट माछा भन्नुहोस्, यो जम्मै प्रत्येक जिल्लाको हामीले जिल्लाको सम्भाव्यता के छ हेरेर आयोजनाहरू कम्तीमा पनि एक जिल्लामा एउटा आयोजना बन्या छन्। तर अब अहिलेको अवस्थामा के छ त भन्दाखेरि यसलाई अझ बढी व्यापक रूपमा यसलाई सुरु गर्नुपर्ने अवस्था निश्चय पनि हो। यसको अवधारणा कस्तो हो भनेदेखि एउटा कम्पनी, एउटा इस्टाब्लिसमेन्टलाई सहयोग पुर्याउने हो। त्यस कारणले यो धेरै नदेखिया हो। तर त्यो एउटाको कारणले अब भन्नुहोस् कफीको कति धेरै ऊ चाहिँ नि विकास भएको छ। त्यस्तै अहिले तपाईँको कफी देशभरमा बाट निर्यात भएको छ, तर निर्यात भएको क्वान्टिटी हामीले दिन नसकेको अवस्था छ। नभए होइन, तर जति हुनुपर्ने हो, हुन अब अनुभूति हुने गरिकन त्यति धेरै नभएको तपाईँले भन्नुभयो होला। तर चाहिँ नि कुलपलै केही पनि भएन भन्ने चाहिँ हामी मान्न तयार छैनौँ। र भएको कुरा हामी सञ्चार साथीहरूलाई, मिडियालाई पनि जिल्लाका साथीहरूले गएर देखाइरहेको अवस्था छ। उद्योग वाणिज्य महासङ्घको काम के हो भने फेसिलिटेट गर्ने हो। म तपाईँलाई भनौँ, उद्योग वाणिज्य महासङ्घको कुनै पनि सदस्य, कुनै पनि व्यक्ति आफ्नो व्यवसाय ठुलो भएर, आफ्नो व्यवसाय चाहिँ नि देशभर भएर विकास हुने होइन। हामी त के भने रोजगार जेनेरेट गर्ने हो। हामी देशभरमा जम्मैलाई रोजगारको अवसर दिने हो, त्यो अवसर दिनको लागि वातावरण बनाइदिने हो। त्यस कारणले मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घले त्यतातिर कामहरू गरिरहेछन् र गर्नेछन् र आउँदा दिनमा अझ विज्ञहरूको लिएर अहिले तपाईँलाई सानो मात्र एउटा उदाहरण दिउँ। अहिले हामीले यो जुन 10 वर्षे प्रोग्रामहरू बनाइरहेछौँ त्यसमा के छ त भन्दा आज राज्यले 60 वर्षदेखि योजना बनाइरहेको छ। योजना बनाएर हामीले देश विकास गरेको 7 दशक हुन लागिसक्यो, तर विकास किन भएन त भन्दा हामीसँग भएको तथ्याङ्क गलत छ, ठिक छैन या कहीँ न कहीँ कमजोरी छ, जुनको आधारमा योजना बनाइन्छ। भनेपछि अहिले हामीले प्रत्येक जिल्लाको सम्भाव्यता अध्ययन गरेर, प्रत्येक प्रदेशको सम्भाव्यता अध्ययन गरेर त्यसलाई हामीले डाटा ब्याङ्कमा बनाएर आरएनडीको कन्सेप्ट हाम्रो सुरजजीको पालोमा यसलाई हामीले संरचनामा राखेका थियौँ। तर जम्मै साथीहरूलाई अहिले थाहा भइसकेको छ यी कार्यान्वयन किन भएन भन्ने कुरामा, किन महासङ्घमा अलिकति दुई ध्रुवको दुई टिमको मानिसहरू आइदिँदाखेरि उनीहरू बिचमा खालि एउटाले अर्कोलाई विरोध गर्ने मात्र काम अहिले विगतमा एक दुई कार्यकाल निश्चय पनि भएको हो। त्यो भएको कारणले काम हुन सकेन भन्ने हिसाबले अहिले चाहिँ नि साथीहरू सबै एकदम जुझारु भएर एकदम उत्साहित भएर एउटा राम्रो टिम ल्याउनको लागि उहाँहरू तयार रहनु भएको छ। उहाँहरू आफ्नो आफ्नो जिल्लामा, विशेष गरेर जिल्लाका साथीहरूको यसमा ठुलो भूमिका रहन्छ। कुनै पनि समूहलाई जिताउने र हराउने जिल्लाका साथीहरूसँग त्यो अधिकार छ र अहिले जिल्लाका साथीहरूले सबैसँग हामी भेटघाट गरेर कुरा गर्दाखेरि उहाँहरूको सोचाइ के छ भने राम्रो टिमलाई हामी छान्छौँ भन्ने कुरा छ। किन उहाँहरू 15-20 वर्षदेखि आफ्नो जिल्लामा बसेर जिल्लाको नेतृत्व दिइराख्नु भएको अध्यक्ष हुनुहुन्छ। उहाँहरूको हातमा आज चाहिँ नि कसलाई जिताउने कसलाई नजिताउने भन्ने अधिकार उहाँहरूसँग छ। उहाँहरू न्यायमूर्ति हुन्छ। मलाई लाग्छ उहाँहरूले दिने न्याय सबैलाई स्वीकार्य हुन्छ। कारण योभन्दा 3 वर्ष अगाडि पनि मलाई केही भोट कम भोटले म चाहिँ विजय पाउन सकेन। त्यो मैले कसरी ल्याएको छु भनेदेखि तपाईँले जिल्ला बुझेर आउनुहोस् भनेर मलाई आदेश दिएको मैले बुझेको छु। त्यस कारण यो 3 वर्ष मैले जिल्ला बुझेर आइसकेपछि अब मलाई लाग्छ उहाँहरूले यो अवसर दिनुहुनेछ र जसलाई अवसर दियो त्यसले यी कामहरू अवश्य गर्नेछ। गरेन भनेदेखि त्यो व्यक्तिलाई फिर्ता बोलाउने अधिकार पनि अरू व्यक्तिमा होइन, ती चुनेर पठाउनेहरूसँगै छ। आज मैले यही भनेको छु तपाईँको यो एभेन्यू टिभीको मार्फतबाट पनि 106 जना साथीहरूले अब जिल्ला नगरको उपाध्यक्षको रूपमा जो मलाई दिनुहुन्छ भनेदेखि म यही ग्यारेन्टी उहाँहरूलाई दिन्छु। यदि 3 महिना 6 महिनाभित्र हामीले उहाँहरूलाई अनुभूति हुने गरिकन काम गर्न सकेन भने उहाँहरूलाई फिर्ता बोलाउने अधिकार पनि उहाँहरूमा निश्चित रूपमा छ, अरूलाई छैन। अहिले जुन कुरा भइरहेछ, कसैले यहाँ आएर राजनीतिक अभिष्ट पुरा गर्नको लागि आइरहेका छन् राजनीतिक ब्याकग्राउन्ड लिएर, कोही यहाँ आइरहेका छन् आफ्नै अभिष्ट पुरा गर्नको लागि, कोही भन्छन् मेरो व्यवसाय ठुलो छ म यहाँ आउनुपर्छ। व्यवसाय ठुलो र सानो होइन, व्यवसायको अनुभव कति छ, व्यवसायले अहिलेसम्म बसेर महासङ्घको लागि र निजी क्षेत्रको लागि के काम गर्यो भन्ने कुरो मलाई लाग्छ जिल्लाका साथीहरू या मतदाताहरूले जुन निर्णय गर्ने आधार हुन्, ती आधारलाई हेरेर उहाँहरूले सही निर्णय गर्नुहुनेछ र त्यो सही निर्णयबाट देशकै लागि समृद्ध नेपाल सुखी नेपाली बनाउनुको लागि सहयोग पुर्याउनेछ भन्नेमा म आशावादी छु।
दिनेशजी, महासङ्घभित्रको जुन अहिले यो मतभेद छ यसको बारेमा हामी एकैछिनमा कुरो गर्ला। त्योभन्दा पहिले अलिकति हामी स्वदेशी उत्पादनकै बारेमा कुरा गर्दाखेरि अलैँची किसानसँग कुरो गऱ्यो भने उनीहरूलाई आफ्नै किसिमको समस्या छ, सीमामा समस्या छ।
हजुर
अदुवा किसानको पनि त्यस्तै छ, चिया किसानको पनि त्यस्तै छ, माछा व्यवसायको कुरो गर्ने भने उनीहरूको पनि त्यस्तै छ, प्रतिस्पर्धा गर्न सकिरहेका छन्। यी सब विभिन्न समस्याहरू उनीहरूले दिनहुँ के अरे सामना गरिरहेका छन्।
हजुर
अब जिल्ला नगरको जिम्मा लिन खोजिरहनु भएको छ।
हजुर।
तपाईँको योजना खास गरिकन यो स्वदेशी उत्पादनलाई प्रतिस्पर्धी बनोस् र छिटो उनीहरूको बिक्री होस् या निर्यात होस्, यसको लागि चाहिँ तपाईँको योजना चाहिँ के छ?
होइन, हेर्नुहोस्, सबभन्दा बुझ्नुपर्ने कुरो र हामी सबै साथीहरूले बुझेको कुरो के छ भने उद्योग वाणिज्य महासङ्घ लबी गर्ने संस्था हो। हामी राज्यलाई भएको समस्या हामी एकदम स्पष्टसँग राख्ने र त्यसलाई उहाँहरूलाई कन्भिन्स गरेर पोलिसीगत रूपमा चेन्ज गराउने हो। अहिले तपाईँले जति पनि नाउँ लिनुभएको प्राथमिक कृषि उत्पादनहरू छन्, ती कृषि उत्पादनहरू उद्योग वाणिज्य महासङ्घकै अग्रसरतामा हामीले के गरेका थियौँ भनेदेखि यसको एक्सपोर्ट भारतमा नजिकको देश हो, त्यहाँ एक्सपोर्ट गर्नलाई सरल व्यवस्था गरेको हो त्यति बेला, र चीन र भारतमा धेरै प्रकारका सामानहरू लान सक्थे भन्ने कुरा गरे हो। तर अब अहिले के छ भने त्यो देशले यसलाई आफ्नो नेपालको उत्पादनलाई ल्याउन नचाहेको अवस्था सृजना कहिलेकाहीँ भइरहेछ राजनीतिक कारणले गर्दाखेरि। त्यस कारणले यसमा के छ भने अहिले जति पनि तपाईँले भन्नुभएका समस्याहरू छन्, कृषिका लागि राज्यले प्राथमिकता दिएका छन् भनेपछि त्यो प्राथमिकता दिएर पुगेन। हामी किन प्रतिस्पर्धी छैनौँ त भन्दा भारत र चीनमा कृषि क्षेत्रमा जति अनुदान दिएको छ हामी कहाँ त्यो अनुदान पाएको छैन। समयमा मल नपाउने, मैले अस्ति मन्त्रीज्यूहरू सचिवज्यूहरू बिचमा पनि यो कुराहरू राखेका थिएँ, उहाँहरूले भन्नुभयो अब हामी कृषिलाई प्राथमिकता दिन्छौँ, कृषि मन्त्रालयका साथीहरू भन्छ अब कृषि नै हो अर्को उपाय। तर मैले भने कृषि हो भनेदेखि त्यसलाई नीतिगत रूपमा केही न केही परिवर्तनहरू निर्णयहरू हुनुपर्छ। के हुनुपर्छ त भन्दा कृषिमा लगानी गर्ने उद्योगीहरूले ठुलो लगानी गर्छ भने उसलाई आयकर छुट हुनु पर्यो। के दिन सक्छ त राज्यले? यदि कृषिमा लगानी गर्ने हो भनेदेखि त्यसलाई बिउ बिजन जग्गा लिजमा दिनु पर्यो। अहिले त्यो कारणले गर्दा हामीले भनेकै कुराले चाक्लाबन्दी गर्ने, लिजमा जग्गा दिने कारण एउटा पोलिसीगत राज्यले निर्णय गरिसकेको अवस्था छ। अब त्यसलाई कार्यान्वयन गराउनु पर्ने हो। गर्नुपर्ने कुरा थुप्रै छन्, हामी लबी गर्ने हो। तपाईँले भने स्पेसिफिक रूपमा स्पेसिफिक ग्रुपसँग कुरा गर्नकै लागि हामी उद्योग वाणिज्य महासङ्घमा वस्तुगत सङ्घ पनि छ र जिल्ला नगर वाणिज्य सङ्घ पनि छ। जिल्ला नगर वाणिज्य सङ्घले आफ्नो सेवाग्राहीहरूको लागि, आफ्नो सदस्यहरूलाई कसरी सेवा दिने भन्ने कुरामा हामी एउटा ट्रेनिङ प्रोग्रामहरू गर्दैछौँ। अब लोकल लेभलमा के छ भनेदेखि तपाईँको अहिले उपभोक्ता ऐन छ, यति ऐनहरू छन् कि तपाईँको त्यो व्यवसायहरूलाई थाहै छैन, यति सुविधाहरू राज्यले दिन्छु भनेको छ त्यो कुरा थाहै छैन। भनेपछि यी कुराहरू जानकारी दिने र त्यो जानकारी दियो भनेदेखि जिल्ला नगर पनि अलिकति उनीहरूको काम हुन्छ। अवश्य यो जुन यो एक्टिभ हुने आफ्नो कामहरू हुन्छन् र उनीहरू एक्टिभ भयो भनेदेखि उहाँहरूसँगको सामिप्यता र उहाँहरूको जो यो जिल्ला जिल्लामा जिल्लाका व्यवसायहरूले अनुभूति सेवाको पाउनुहुनेछ भन्ने हिसाबले हामीले त्यसरी प्रोग्रामहरू बनाउँदैछौँ। हामीले अहिले बनाएको प्रोग्राम जुन छ त्यो प्रोग्रामलाई चाहिँ तपाईँको अहिले जिल्लाकै साथीहरूमा प्रदेश प्रदेशमा गएर सबैको इनपुट लिएर त्यसलाई अझ परिमार्जन गरेर अनि हामी इम्प्लिमेन्टेसन गर्ने उसमा योजनामा छौँ।
कार्यक्रम महासंघ निर्वाचनमा यहाँहरूलाई पुनः स्वागत छ। दिनेशजी, पछिल्लो समय हामीले यो कोरोनाको प्रभाव, खास गरी नेपालको अर्थतन्त्रमा कोरोनाले पारेको प्रभावको बारेमा हामी छलफल गर्दै आएका थियौँ र यसमा हामीले विभिन्न जिल्लामा भएका उद्योगी व्यवसायीहरूसँग पनि कुराकानी गरेका थियौँ र जिल्लामा अधिकांश जिल्लामा साना तथा मझौला उद्योगी व्यवसायीहरूको सङ्ख्या अलिकति बढी छ र ती उनीहरूको चाहिँ एउटै साझा समस्या के छ भने कोभिड-19ले हुन त सबैलाई असर पारेको छ, तर उनीहरू विस्थापित नै हुने अवस्थामा आइसकेका छन्।
हजुर हजुर हो हो हो
ती विस्थापित हुन सक्ने खालका जुन उद्योगी व्यवसायीहरू छन् या जसलाई सबभन्दा बढी मर्का परेको छ, ती उद्योगी व्यवसायीहरूको लागि तपाईँहरूको योजना के छ उनीहरूको लागि?
हेर्नुहोस्, अहिले यो योजना हामी आउनुपर्छ भन्ने छैन, हिजोकै दिनदेखि पनि भइरहेछ। अहिले कोही साथीहरूले के भन्छ भने हामी नेतृत्वमा पुगेपछि यो गरौँ ऊ गरौँ, त्यस्तो होइन। निश्चय पनि तपाईँले भन्नुभएको कुरो कोभिडले इफेक्ट नभएको कुनै पनि व्यवसाय छैन। भनेपछि साना व्यवसायहरू विस्थापित भएको छन्। राज्यले तपाईँको दर्ता गर्छ, दर्ता शुल्क लिन्छ, तर त्यो दर्ता शुल्क लिएपछि त्यो कम्पनी या त्यो व्यवसाय या त्यो सानो व्यवसायले पनि यदि फाइदा गर्छ भने त्यो फाइदामा 25% राज्य हिस्सेदारी हो। अहिले के छ, 2 लाखसम्म सरकारले, 5 लाखसम्म सरकारले कर छुट दिएको हो, तर त्यो कर तिर्छु भनेरै व्यवसाय गर्ने हो। कर तिर्छु भनेर व्यवसाय गर्नेको लागि यदि ऊ विस्थापित भयो भनेदेखि के कारणले विस्थापित भएको रहेछ, कति व्यवसाय विस्थापित भयो भन्ने कुरा आजसम्म राज्यसँग तथ्याङ्क छैन। भनेपछि कुन जिल्लामा कति कुन व्यवसाय छ, कति उत्पादन छ, यो खालि हाइपोथेटिकल्ली काम भइरहेछ। मलाई के लाग्छ भनेदेखि हामीले लागेको कुरो त्यो गलत सूचनाको आधारमा बनाइएको योजना भएको कारणले नै योजना सफल भइरहेको छैन र अहिले 60 वर्ष नागिसकेपछि पनि हामीले त्यही योजनालाई नै काम गरेर त्यस्तै तथ्याङ्कको आधारमा योजना बनाइरहेको अवस्था छ। मलाई के लाग्छ भने हामी सबभन्दा पहिले फिल्डमा यो जुन सही तथ्याङ्क हामी सङ्कलन गर्छौँ र अहिले राज्यले कोभिडबाट परेको प्रभावको विषयमा तथ्याङ्क सङ्कलन गर्न सुरु गरिसके भनेको छ। त्यसमा जिल्ला नगरवाणिज्य सङ्घको प्रत्यक्ष सक्रियता हुनुपर्छ भनेर हामीले भनेका छौँ र ती प्रत्यक्ष प्रभाव भएर विस्थापित भएकाहरूलाई पुँजीको अभाव छ, अनुदानको अभाव छ। भनेपछि राज्यले अहिले जुन पुँजी दिने भनेको छ त्यसमा पुँजीको पहुँचको लागि हामीले कुरा गरेका छौँ। अहिले धेरै पैसा अलिकति निष्कासन पुनर्खर्च भइरहेको अवस्था छ, त्यसले जति लिनुपर्ने गति लिएको छैन र अहिले पुँजीको मात्र होइन अनुदानकै व्यवस्था हुनुपर्छ। र अहिले हामीले के भने सरल रूपमा धितो दिने कसैसँग केही छैन भनेदेखि साना व्यवसायहरूलाई सुन या केही घरमा अब छ भनेदेखि त्यो राखेर पनि सजिलै ऋण पाउने अवस्था गरिदिनुपर्छ भनेर हामीले भनेका छौँ। यो कुरा पहिलेदेखि भनेका हो। त्यहाँ मोनिटरी पोलिसी अब रिभ्यू हुन्छ, त्यसबाट पनि हामीले एड्रेस गराउन सकिन्छ। गर्ने भनेको हामीले बजार दिने हो, उहाँहरूलाई बजारसम्म उहाँहरूको पहुँच दिने हो। उद्योग वाणिज्य महासङ्घहरूले विगत यो बन्दको समयमा जति सहयोग गरेका छ, सारा बजार बन्द हुने पनि यो पहिलो पटक होला कुनै पनि जिल्लामा कुनै पनि सामानको अभाव हुन नदिएको कारण निजी क्षेत्रको सक्रियताले हो। निजी क्षेत्रका उद्योगिक व्यवसायहरू, उद्योग वाणिज्य सङ्घहरूले एउटा लिडिङ रोल लिएको कारणले हो। तर अहिले अलिकति एउटा समस्या के छ भने स्थानीय निकाय र निजी क्षेत्रको उद्योग वाणिज्य सङ्घहरू प्रतिस्पर्धी हुन् कि भन्ने कुराको आशंका दुवै निर्वाचित क्षेत्रले महसुस गरिरहेको, त्यो उनीहरू दुवैलाई मिलाएर अगाडि लिएर जानु चाहिने, देशको लागि समाजको लागि मिलाएर अगाडि लिएर जानु एकदम त्यसको विकल्पै छैन। त्यो सबभन्दा राम्रो उपाय हुन्छ। त्यतातिर हामीले केन्द्रदेखि नै लिएर जानुपर्ने अवस्था छ।
थोरै अब महासङ्घकै कुरा गरौँ। यदि महासङ्घको स्थापनाको कुरा गर्दाखेरि निश्चित रूपमा उद्योगिक व्यवसायीको हकहितको लागि महासङ्घको स्थापना गरिएको थियो।
हजुर हजुर
तर यदि पछिल्लो हामी केही वर्षदेखि हामीले हेऱ्यौँ भने यो महासङ्घ अनियमितता र राजनीति गर्ने थलोको रूपमा यो परिणत हुँदै गएको छ। त्यो कुरा तपाईँले पनि अनुभव गर्नुभएको छ र तपाईँ आफै पनि यो कुरा भन्नुभयो।
हजुर।
अब यसपटक पनि तपाईँहरूले एउटा प्यानल नै बनाएर अगाडि बढ्नु भएको छ चुनावमा। अब यसले महासङ्घको जुन एउटा साखलाई त झन् प्रभावित पार्ला होइन र?
अनि हेर्नुहोस्, यसरी अब प्यानल बनाउनु भनेको हाम्रो महासङ्घ एउटा कस्तो भने आस्थाको आधारमा या धर्मको आधारमा या कोही विचारको आधारमा बनेको प्यानल होइन। यो कुरो हाम्रो सबभन्दा ठुलो कर्म भनेकै उद्योग व्यवसाय गर्नु हाम्रो कर्म हो, नाफा कमाउनु हाम्रो धर्म हो सबैको, जुनसुकै प्यानलमा भए पनि। र त्यो काम गरेर खानको लागि अलिकति सहज वातावरण कसले गर्छ भन्ने कुरामा प्रजातान्त्रिक रूपमा छान्ने अवसर सबैलाई दिनु भनेको यसलाई हामीले स्वाभाविक प्रक्रियाको रूपमा लिएका छौँ, त दिनुपर्छ पनि जस्तो लाग्छ। र अहिले जस्तो रह्यो तपाईँले जुन इङ्गित गर्न खोज्नुभएको होइन, ठिक छ, जम्मै मिलेर एउटा सहमतिमा एउटा टिम बनाऊ, अर्को पटक अर्को सहमतिमा एउटा टिम बनाऊ, अहिलेदेखि कुरा गरौँ, यो धेरै पटक भएको छ। अहिले हाम्रो यो जुन 50 वर्षको इतिहासमा धेरै पटक युनानिमसली नै अध्यक्ष बनेका छन्, अब इलेक्सनै भएको भने पनि छन्, तर युनानिमस पनि धेरैचोटि भएको छ। रवि दाईको पालोमा, चण्डीराज ढकाल दाईको पालोमा, त्यसपछि कुमार श्रेष्ठको पालोमा युनानिमसली नै बिना इलेक्सन भए हो। तर इलेक्सनमा फेरि दोहोऱ्याएर उठ्छु भनेपछि चाहिँ नि अनि इलेक्सन हुने रहेछ। त्यस कारणले अबको पालोमा पनि के छ, इलेक्सन अब हामीलाई राजनीतिक जुन एउटा परिवेशमा पनि अहिले परिवर्तन भएर हामी खुल्ला अर्थतन्त्र र खुल्ला यो बजार उसमा आइसकेको कारणले गर्दाखेरि सही नेतृत्वको लागि, सही काम गर्ने व्यक्तिको लागि छनौट गर्ने यो प्रक्रिया सही कुरा हो। तर कुरा के छ भने अरू संस्था जस्तो यहाँ लागेपछि हामीले यहाँबाट केही पाउने, केही तलब पाउने या केही सुविधा पाउने यो संस्था होइन। यो संस्थामा त के छ, हामीले समय पनि दिनुपर्छ, विचार भएको मान्छे पुग्नु पर्यो। राज्यले ल्याउने जुन पोलिसीहरू छ त्यो पोलिसीले लङ रनमा व्यवसायलाई कस्तो समस्या पार्छ भन्न सक्ने मान्छे चाहियो। म तपाईँलाई भनौँ, किशोर प्रधान र म समेत भएर अर्थ मन्त्रालयले योभन्दा एक वर्ष अगाडिको बजेटमा जति पनि कुराहरू ल्याएका थिएन ती कुराहरू अहिले ल्याउनु भएको कुरा सही ल्याउनु भएको छ, तर पनि हामी उद्योगिक व्यवसायहरूले खप्न सक्ने अवस्था भइसकेका छैन भनेर हामीले डिबेट गरेका थियौँ। जिल्लाभरका देशभरकै व्यवसायहरू आएका थिएन र हामीले सरकारलाई कन्भिन्स गरेर त्यसमा पुनरावलोकन गरायौँ। भनेपछि महासङ्घले गर्ने काम भनेको सबै व्यवसायको हितको लागि गर्ने हो। अब अहिले हेर्नुहोस्, बैंकको ब्याजमा 2% कम गर्ने निर्णय उद्योगिक व्यवसाय र उद्योग वाणिज्य महासङ्घले अहिलेको उद्योग यो बैंकिङ समिति सौरभजी समेत लगाएर तपाईँको अध्यक्ष उपाध्यक्षहरू सबै लागेर बैंक र राष्ट्र बैंकलाई हामी कन्भिन्स गऱ्यौँ। वैशाख जेठ असारमा 2% ब्याज कम गर भन्ने छ। अब सर्भिस चार्ज 0.75 भन्दा बढ्ता लिन पाइँदैन भनेको छ। भनेपछि यी सबै कामहरू गरेको भनेको आफू नेतृत्वमा भएकै बेलामा गरेर आएको हो। अब म भोलि पुग्छु र गर्छु भन्नु पर्दैन। त्यसकारण नै अहिलेको अवस्थामा दुई गुट बन्नु भनेको कुन चाहिँ राम्रो छ भन्ने छान्नु हो र हामीले गरेको कामको आधारमा उनीहरूले छान्नुहुन्छ। र जोसुकै टिमको यहाँ जोसुकै आस्थाकोले काम गरे पनि काम गर्नु पर्यो, काम गर्यो भने देशभरकै उद्योगिक व्यवसायहरूलाई सहयोग पुर्याउने हो, सहयोग पुग्छ। अहिले हाम्रो के छ, सेक्योर ट्रान्जेक्सन एक्ट। अहिले बैङ्कमा पैसा लाग्ने बैङ्कलाई जति कानुनी रूपमा एउटा लिगल्ली संरक्षित गरेको छ जनताको पैसा छ भनेर, त्यो पैसा लिएर हामी चलाउने उद्योगिक व्यवसायको उद्योग व्यवसायको लगानी सुरक्षित हुने कुनै पनि कानुनी आधार छैन। हामीसँग क्रेडिट एक्ट छैन, हामीसँग लिक्विडेसनको एक्ट पुरा राम्रोसँग भएको छैन। यो के भन्छ क्रेडिट यो को एक्ट हामीलाई जरुरी छ, चेम्बर एक्ट हामीलाई जरुरी छ। भनेपछि यी कानुनहरू नभइकन व्यवसायहरू कसरी संरक्षित र सुरक्षित हुन्छन् भन्ने हाम्रो एकतर्फको लबी छ भने राज्यले लिने एउटा नीति के त भन्दाखेरि हेर्नुहोस्, 100 वर्षमा बिजुलीमा चाहिँ तपाईँको लगानी आएको थिएन राज्यले गर्दाखेरि, तर 10 वर्षभित्र राज्यले 100 वर्ष गर्न नसकेको काम निजी क्षेत्रलाई गराउन दिने भनेपछि 10 वर्षमा यति बिजुलीमा लगानी आएको छ। सिमेन्टको त्यस्तै छ। भने राज्यले एउटा पोलिसीले शिक्षा र स्वास्थ्यमा निजी क्षेत्रले राज्यले के भनेको छ, पर्यटन पछिको प्रतिस्पर्धी क्षेत्र भनेको शिक्षा र स्वास्थ्य हो भनेपछि विदेशबाट समेत नेपालमा आएर पढ्न आएको थियो। आज अमेरिका र चाहिँ तपाईँको अस्ट्रेलियामा नेपाली विद्यार्थी पढ्न जान्छन् भनेदेखि त्यो नेपालमै पढाउने भन्ने नीति लिएको राम्रो नीति थियो। भनेपछि राज्यले नीति लिइदियोस्, त्यसलाई अलिकति सुविधा दियोस्। पहिलो वर्षमा त्यसमा समस्या हुन्छ, चुनौती हुन्छ, अवसर पनि हुन्छ भनेपछि चुनौती लिनलाई सक्षम बनाइदियो भनेदेखि कृषिमा जस्तो अनुदान भारतमा 25% 20% अनुदान छ, नेपालमा छैन भनेपछि त काम गर्न गाह्रो हुने भयो, प्रतिस्पर्धी हुन गाह्रो हुने। त्यस कारण समस्या के हो, राज्यले नीति के हो, त्यो थाहा भयो भने मलाई लाग्छ व्यवसायहरू निजी क्षेत्र आज काम गर्न तयार छ, उनीहरू अवसरको खोजीमा छ। मात्र राज्यलाई हामी कन्भिन्स गर्नको लागि उद्योग वाणिज्य महासङ्घ तयार छ। त्यस कारण दुईटा उपभोग बन्यो भन्नेमा चिन्ता त्यति छैन, तर दुईटाले सही मान्छे छान्नु पर्यो, ग्रुप आउनु पर्यो।
निश्चित रूपमा लोकतान्त्रिक विधि भनेको पनि निर्वाचन नै हो दिनेशजी, र यो राम्रै कुरो हो, निर्वाचित प्रतिनिधि आउने त राम्रै कुरो हो।
हजुर हजुर हजुर
तर एउटा चाहिँ के देखिएको छ भने निर्वाचनपछि खास गरिकन जुन एउटा समूह विजयी हुन्छ र अर्को समूह चाहिँ पराजित हुन्छ, विजयी समूहले त्यो पराजित समूहलाई चाहिँ उपेक्षा गर्ने गरेको र त्यसले गर्दाखेरि यो मतभेद बढ्दै गएको र हुँदाहुँदै महासङ्घकै अवस्था निकै मतभेद बढिसकेको अवस्था छ।
हजुर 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 एकदम सही सही।
यो अब एउटा समूह विजयी होला, अर्को समूह विजयी नहोला, तर यो जुन एउटा जुन विभेद छ, जुन यो दूरी बढ्दै गएको छ, यो दूरीलाई कम गर्नको लागि तपाईँको तर्फबाट चाहिँ के पहल हुनेछ?
यो दूरीलाई कम गर्ने कुरामा नै अहिले उद्योगिक व्यवसायहरू सबैजना देशभरकै उद्योगिक व्यवसाय, मुख्य गरेर जिल्ला नगरका उद्योगिक व्यवसायहरू अध्यक्षहरू धेरै चिन्तित हुनुहुन्छ। मलाई लाग्छ अहिलेको अवस्थामा यो दूरी कम गर्नमा उहाँहरूको अहम भूमिका हुनेछ र उहाँहरूले अहिले जुन एउटा टिम बनाउनुहुन्छ त्यो टिम, त्यसैले नै म तपाईँलाई भनौँ, आजभन्दा 3 वर्ष अगाडि भवानी राणाजीले पनि उहाँको टिम, मेरो टिम यो आओस्, म काम गर्न सक्छु भन्नुभएको थियो। त्यो टिममा पनि एउटा समस्या उब्जाइदिएपछि अहिले चाहिँ नि अलिकति काम गर्नलाई काम गर्न नसक्ने, किन यो ध्यानलाई डाइभर्ट गरिदिएको अवस्था छ। त त्यति बेला कामै भएको छैन भन्ने होइन, तर अहिले पनि त्यही कुरोको नदोहोरियोस् भन्ने कुरामा उद्योगिक व्यवसायहरू चिन्तित छन्। त्यस कारणले मलाई के लाग्छ भनेदेखि अहिले जस्तो शेखर गोल्छाजीको जुन अहिले अध्यक्ष उहाँलाई हामीले नै बनाएको थियो, उहाँले पनि मलाई यो टिम चाहियो भनेर अहिले उहाँले जुन भन्नुभएको छ त्यो कुनै गल्ती भन्नुभएको होइन। उहाँले अब लिडरसिप लिँदै हुनुहुन्छ। उद्योग वाणिज्य महासङ्घको विधानदेखि लिएर सबै कुरा संशोधन गर्नुपर्ने अवस्था छ।
तर एउटा अध्यक्षले अहिलेको अवस्थामा यो भन्नु चाहिँ कतिको उचित हो?
होइन, उहाँ काम गर्ने हो।
किनकि टिम त जुनसुकै पनि आउन सक्छ।
यो हाम्रो उद्योग वाणिज्य महासङ्घको विधान कस्तो हो भने अध्यक्षतात्मक प्रकारको विधान हो। त्यो विधानलाई स्वीकारेर हामी सदस्य बन्या हो। त्यो विधानमा परिमार्जन गर्नुपर्ने जरुरी छ। तर अहिले त्यो विधानले के भन्छ भने जम्मै कुराको रिस्पोन्सिबिलिटी अध्यक्ष हुन्छ भनेपछि अध्यक्षले चाहेको मान्छे आओस् भनेर उहाँले चाहिँ नि एउटा मनमा राख्नु स्वाभाविक कुरा हो। हिजो हाम्रो यो विधान आइसकेपछि आउनुभएको भवानी राणाजी उहाँले पनि त्यो कुरा राख्नुभएको हो। त्यस बेला हामीले नै त्यसलाई स्वीकारेका थियौँ र शेखर गोल्छालाई हामीले उहाँले समर्थन गर्नुभएको हो। लाग्छ मलाई चण्डी दाईले पनि त्यतापट्टि पो पनि हामी एउटै थियौँ त्यति बेला, उहाँले पनि त्यसलाई ग्रहण गर्नुभएको हो। आज चाहिँ तपाईँको शेखर गोल्छाले पनि त्यही कुरा दोहोऱ्याउनु भएको छ भनेदेखि यो गलत गरे होइन जस्तो लाग्छ। र यसमा अहिले साथीहरूले पनि यसमा चाहिँ नि विमति धेरैको छैन,
तर दिनेशजी, मानव यही ठाउँमा शेखर गोल्छाजीले चाहनुभएको टिम नआइकन अर्को कुनै टिम आइदियो भने यसले त झन् महासङ्घलाई झन् अप्ठ्यारोमा पार्ने होइन र?
अप्ठ्यारो पार्दैन होला। मलाई के लाग्छ भने हेर्नुहोस्, कुन टिम आउँछ भन्ने कुरा अब हाम्रो जिल्ला र मतदाताहरूको त्यही कुरालाई नै हामी कन्भिन्स गर्न खोजिरहेछौँ।
यो त निर्वाचन हो, अहिले नै भन्न सकिन्न।
मतदाताहरूको पनि अहिले विचार बुझ्दाखेरि के छ भने हिजोको दिनमा कुनै कतैबाट गल्तीहरू भएका छन्, कुनै कतै व्यक्तिको प्रभावमा परेर जिल्लाका साथीहरू, मतदाताहरू, वस्तुगत एसोसिएटहरूले केही कमी कमजोरी भएका छन्, त्यो कुरा उहाँहरूले रियलाइज गर्नुभएको छ। त्यस कारणले त्यो चाहिँ नि फेरि दोहोरिने छैन गल्ती र त्यो कमी कमजोरीलाई सुधार्न सबैजना तयार छ जस्तो लाग्छ। यति भन्दै रहँदाखेरि पनि जो सदस्यहरू जुनसुकै टिमबाट आए पनि म तपाईँलाई भनौँ, मेरो 20 वर्षको क्यारियरमा मलाई लाग्छ जो अध्यक्ष भएको छ त्यो अध्यक्षको टिमबाट म हार्डली एकचोटि मात्रै दुईचोटि मात्रै निस्क्या होला। मैले विपक्षी भएकै चाहिँ नि नेतृत्व जित्या छ र म त्यहाँ सदस्य भएको छ। तर मैले चाहिँ तपाईँको सुरजजीको पालोमा उद्योग समितिमा बसेर काम गरेँ। उद्योग समितिमा उहाँले अरू कसैलाई होइन, दुईजनालाई मात्रै सबै सभापतिमा राम्रो काम गर्ने भनेर प्रशंसा उहाँले दिनुभएको थियो। भनेपछि यो भनेको के भने हामी स्वैच्छिक रूपमा निजी क्षेत्र आफ्नो समुदायको लागि के गरौँ भनेर आएको समुदाय हो। त्यस कारणले त्यहाँ को आयो भने हुन्छ भन्ने कुरा निर्णय गर्ने अधिकार हाम्रो मतदाताहरूमा छ। उहाँहरूले विवेकपूर्ण निर्णय गर्नुहुन्छ, गर्नेछ र त्यो गरेर यदि कसैले डिस्टर्ब गर्यो भनेदेखि अहिले भने जस्तै त्यसलाई बढारेर फाल्नको लागि पनि ती हाम्रा नेताहरू तयार छन् र उहाँहरू त्यसमा एकदम अटल र विश्वस्त छन् जस्तो मैले अनुभव गरेको छु यो पटकमा। किन यो पटक धेरै नयाँ साथीहरू, अध्यक्षहरू एकदम युवा जोस जागरका साथ आइरहेको छन् र अहिलेको यो समयमा पनि उहाँहरू जम्मैजना काठमाडौँमा आएर यो कुरालाई हामीलाई एउटा ठुलो ऊर्जा दिइरहेको अवस्था छ।
दिनेशजी, हामी कार्यक्रमको एकदम अन्तिम अन्तिममा छौँ।
हजुर,
आफ्ना मतदातालाई के भन्नुहुन्छ, किन मत दिने उहाँहरूले तपाईँलाई?
म एकदम संक्षेपमा के भन्न चाहन्छु भने सम्पूर्ण जिल्ला नगरका 107वटा अहिले जुन लिस्ट निस्किया छ, उहाँ अध्यक्षज्यूहरूमा मेरो नम्र निवेदन के छ त भन्दाखेरि मैले आज 20 वर्ष जुन काम गरेको कामको आधारमा, मैले गरेको अनुभवको आधारमा, मैले यो विगत वर्षदेखि जिल्ला नगर वस्तुगत सबै अरू विभिन्न समितिमा बसेको उहाँहरूलाई थाहा छ, ती गरेको अनुभवको आधारमा, राज्यसँग हामीले गरेको लबीको आधारमा उहाँहरूले मलाई जति नम्बर दिनुहुन्छ, उहाँहरूले जति मलाई विश्वास गर्नुहुन्छ भनेदेखि यो अवसरलाई म उहाँहरूको सहयोगबाट आगामी 3 वर्ष काम गरेर देखाउनेछु। मलाई एउटा कुरो के विश्वस्त छु भने आगामी 3 वर्ष मैले काम गरेर देखाएँ भनेदेखि यो संस्थाको नेतृत्व तहसम्म पुग्ने मेरो बाटो कसैले रोक्ने छैन। त्यस कारणले तपाईँहरूले यो पटकमा मलाई अवसर दिएर विजय बनाउनुहोस्। यो कुनै अहिले पनि धेरै कुराहरू चलखेलहरू हुन्छन् होला, गर्न खोज्छन् होला, तर उहाँहरू दृढ हुनुहुन्छ। को मान्छे महासङ्घको लागि चाहिन्छ, को मान्छे महासङ्घलाई अहिले जरुरी छ, त्यसमा उहाँहरूले गरेको निर्णय मेरो लागि शिरोधार्य छ। म यति नै निवेदन गर्न चाहन्छु उहाँहरूलाई, यो पटक तपाईँहरूले गर्ने निर्णय मेरो पक्षमा गरिदिनु भने म निजी क्षेत्रको हक हितको लागि आज 20 वर्ष लागेको छु भनेदेखि आगामी 2-4 वर्ष अझ लागेर निजी क्षेत्रलाई केही सहज बनाउने वातावरणमा सहयोगी हुनेछु भन्ने प्रतिबद्धता साथै उहाँहरूको सबैको समर्थन, सहयोग, सद्भावको मैले आशा राखेको छु।
हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्ते सबैलाई। तपाईँ एभिन्युज टिभीलाई पनि धन्यवाद यो मेरो मेसेजहरू पुर्याउन पाएकोमा।
हामी जिल्ला र नगर उद्योग वाणिज्य सङ्घका तर्फबाट उपाध्यक्षका लागि उम्मेद्वार दिनेश श्रेष्ठसँग कुराकानी गरिरहेका थियौँ। हस्त, कार्यक्रम महासंघ निर्वाचन आजका लागि यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।